के हो, पछाडिको मान्छे त ए मात्रै गर्छ त।
हाई।
हेलो हेलो, आज पनि हामी घुम्न जाँदैछौँ। कहाँ जाने अरे तिमीहरू?
केराबारी।
घरि केराबारीदेखि माथि डाँडा हाइकिङ जाने भन्छ, घरि कहाँ पानी खेल्ने अब त्यहाँ पौडीमा भन्छ।
सबैले ढिलो गरेको।
अब हेरौँ कस्तो छ, होइन नि त।
ए मेरो क्याप झन्डै उडाएर है।
ऊ हस्पिटल गएको थियो नि त, सन्चो थिएन, अनि त्यही भएर चेकअप गर्नुको लागि गएको थियो। अनि त्यसपछि भरे फेरि के कसो हुन्छ भनेर चाहिँ घरमै बस्यो क्या। अनि त्यसपछि बल्ल
लुगा बेच्ने लुगै उडिसक्यो।
अनि हस्पिटलबाट आयो हो। अनि त्यसपछि हामी अहिले दिउँसोको 2 बजिसक्यो। अनि आज चाहिँ हामी केराबारी जाँदैछौँ है। कस्तो छ अब केराबारीको स्विमिङ पुल अरे। स्विमिङ चाहिँ खेल्न आउँदैन,
स्विमिङ चाहिँ नत्र ढुङ्गै ढुङ्गा।
स्विमिङ चाहिँ खेल्नु आउँदैन। स्विमिङ पुलमा बसेर यसो पोज हान्नु चाहिँ आउँछ, फोटो यसो भिडियो बनाउनु चाहिँ आउँछ। अब कस्तो छ मैले त्यहाँ सुनेको मात्रै छु, अब खेलेको
बिमला दिदीलाई आउँछ होला हौ, तर नखेला।
यसलाई आउँछ, यसलाई आउँछ होइन, यो खेल्छ अरे।
छुइनँ। हेरौँ न त आज।
आज मेरो इच्छा पुरा गर्न जाँदैछ क्या यिनीहरू।
आज बिमलाले कसरी पौडी खेल्दो रहेछ हामी सबैजना हेर्न तयार छौँ है। ल हामी केराबारीको स्विमिङ पुल जाँदैछौँ।
तर धेरै भयो क्या नखेलेको कि अब ल।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामी त केराबारी जाँदैछौँ।
अहिले चाहिँ हामी यहाँ पानमाराको बाटो हुँदै जाँदैछौँ है।
केराबारीको चाहिँ पौडी खेल्नु खै पौडी छ भनेर। पुल ए कता झुलुङ्गेहरूको हुन्छ नि कारोबार, त्यो पो
ल है, अब चाहिँ हामी केराबारीको पुल आइपुग्यौँ होइन। अनि त्यसपछि हामी त स्विमिङ पुल जानलाई त यहाँ त यो उयो साइडमै नै रोक्नुपर्छ गाडीलाई त।
हिँडेर जानुपर्छ।
अलिकति मासतिर त हो, पिन फुलेको छ यतिको चाहिँ।
त्यो टिकटकमा देखाएको यहीँकै हो त।
अब मान्छेको हो नि त, कोही अब भक्कु फेमस हुन्छ, कसैले
एउटा डाँडा डाँडा चढेको हुने कि एउटा यत्रो पोखरी बनाएको छ कि त्यहाँ स्विमिङ पुलै फेरि।
उयो लेटाङको चाहिँ झर्नाकै मुनि रहेछ नि, त्यो पनि ओभर फेमस भएको ठाउँ छ।
लगाएको कसैले लगाएको लाग्दैन।
अस्ति हाम्रो भाइहरू पनि गयो। त हटपट खोल्दा हुन्छ नि त हामी।
हेलो साथीहरू हो, हामी चाहिँ केराबारी पुल आइसक्यौँ होइन।
केराबारी आएको केराबारी।
अनि स्विमिङ जाँदैछौँ। स्विमिङ जाने चाहिँ यही बाटो हो। पहिला सुरुमा चाहिँ, अब पहिला सुरुमा होइन, पछि अब यो भदौ असोजमा चाहिँ यो सबै यो काँसहरू फुलेर सेतै ढकमक्कै हुन्छ यो ठाउँमा। हामी चाहिँ आउनु चाहिँ आइराखेकै हो यो ठाउँ, तर त्यहाँ स्विमिङ चाहिँ खेलेको छुइनँ। त्यहाँ माथि चाहिँ मैले स्विमिङ छ भनेर चाहिँ मैले देखेको छु, तर स्विमिङ खेलेको छुइनँ नि त, पहिला पनि देखेको देख्नु चाहिँ। तर यो पालि चाहिँ त्यो स्विमिङसम्म चाहिँ जाँदैछु। अनि अब गाइड्सहरू कता कता गयो, डाटा किन्नु थालेको।
यहीँ गाइजहरूलाई यहाँ भनिया बनाइदिइहाल्नु।
स्टार होइन, 123 अनि 17# गरेर थिच, अनि डाटा किन, अनि त्यसपछि टिकटक बनाउनु पर्छ। ल अब हामी चाहिँ जाँदैछौँ है त। है कस्तो छ है स्विमिङ थाहा छैन, आज शनिबारको दिन हो, सायद मान्छे धेरै नै छ जस्तै लाग्दैछ है मलाई चाहिँ। यो चाहिँ यहाँ केराबारीभित्रको स्विमिङ पुल। स्विमिङ पुल चाहिँ यस्तो रहेछ, सबैजना यहाँ स्विमिङ खेलिराख्नु भएको छ। तर त्यो टिकटकमा देखेको चाहिँ अझै अर्कै ठाउँको रहेछ, अलिक माथिको रहेछ, यो चाहिँ होइन रहेछ। हामी चाहिँ खोइ यहाँ अब खेलौँ कि नखेलौँ भन्ने भयो, अर्को ठाउँ जाउँ कि यहीँ बसौँ कि भन्ने भयो। यता स्टोरहरू रहेछ, अनि यता यहाँ बस्नेहरू खाने ठाउँहरू रहेछ है। यहाँ पनि सेकुवाहरू चटपटेहरू सबै पाउने रहेछ यहाँ पनि।
मासु पोलेको खाऊँ बरु।
अन्त बरु यही सेकुवा खाएर जान्थ्यो होला हौ म त बरु। ए तेरिका, भर्खर पो सुरु गर्न आँटेको।
हजुर।
सेकुवा चाहिँ कसरी प्लेट हो?
सेकुवा केजीमा पाउँछ, 800 रुपियाँ केजी।
800 रुपियाँ केजी। सेकुवा पो सुरु हुँदैछ, बरु म त सेकुवा खाइवरी जान्थेँ। यहाँ बस्ने ठाउँ खाने ठाउँ खोइ अब यहाँदेखि पनि जाम जाम भन्छ, कहाँ जानुपर्ने हो थाहा छैन। हाँ ऊ केटाकेटी झुल्लामा झुल्दैछ, यहाँ केटाकेटी खेल्ने ठाउँ पनि रहेछ। लु अब हामी यहाँदेखि हिँडेको, अर्को ठाउँ भन्छ, अर्को ठाउँ भन्छ, कहाँ हो थाहा छैन होइन।
एकछिन त नि
अब ठाउँ खोज्दा खोज्दै आज जान्छ होला, ठाउँ खोज्दा खोज्दै आज बित्छ होला। यहाँ भनेर आएको यो स्विमिङ पुल होइन अरे साथी, सबै बनाउनु त जबरजस्ती बनाएको हुन्छ त हौ अब
यहाँ त जबरजस्ती बनाएको रहेछ, आफै आएको रहेन रहेछ।
होइन। आफै आएकोलाई चाहिँ के भन्छ, त्यो त डाइरेक्ट त ठुलो खोलामा जानु पर्यो होइन। अब स्विमिङ पुलहरू भनेको त यस्तै त हो नि।
चतराको खोला कहाँ
खै अब अर्को ठाउँ खोज्दै जाँदैछौँ ल हामी।
चतरा जानुपर्छ ल।
अब त्यो ठाउँ पुग्छ कि पुग्दैन थाहा छैन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर तपाईँले साथ दिनुहोस् है। अब खै यो साथीहरूले यहाँ नखेल्ने, पानी अलिक फोहोर भयो मैला भयो भन्न थाल्यो होइन। हामी फर्किँदैछौँ, अर्को ठाउँ जाँदैछौँ।
अघि चाहिँ हामी यो बाटो काटेर निकै परै पुग्यौँ पुलदेखि मासतिर। त्यो स्विमिङ पुल चाहिँ हामीले पनि पहिलादेखि देखिराखेकै हो, तर जुन चाहिँ टिकटकमा देखेको त्यो चाहिँ त्यहाँ रहेनछ।
यहाँ पाउँदैन क्या?
अनि यहाँ यतापट्टिबाट ठाडो निस्किनुपर्छ भनेर चाहिँ फेरि हामी यहाँ अर्को बाटोबाट चाहिँ जाँदैछौँ त्यो स्विमिङ पुल भएको ठाउँमा चाहिँ होइन।
खै के पो भन्यो ठाउँको नाम है?
अब अलिकति मासतिर जाउँ होइन, त्यहाँ बोटहरू छ भनेर भन्दै थियो, हेर्दै जाउँ न, सोध्दै जाउँ।
के ओइ मुन्नी, के को बाटो के पुल अरे?
उयो खाडी खोला भन्नु, ए झाडी खोला,
कहाँ
खै झाडी खोला के त्यस्तै के नाम भन्यो थाहा भएन।
के हो यो? यता चाहिँ को
झाडी खोला भनौँ। कसैलाई सोधौँ न एकजनालाई।
अलिकति मासतिरसम्म जाउँ अनि वरिपरि यसो मान्छेहरूलाई सोधौँ न कस्तो रहेछ के रहेछ। अब नजानेपछि त्यस्तै हो। अब हामी चाहिँ फेरि अर्को स्विमिङ पुल जाँदैछौँ है। बाटो चाहिँ अब हेर्दा यतिको त यहाँ चाहिँ राम्रै छ, अब अरू उता कस्तो छ थाहा भएन। ल हामी कहाँसम्म पुग्छौँ थाहा छैन है।
अब यस्तो भयो
त्यही त पिच चाहिँ तलसम्म मात्रै रहेछ, बाटो चाहिँ पुरै कच्ची रहेछ नि। गाउँ त यता पनि बाक्लो पो रहेछ नि, घरहरू चाहिँ थुप्रै रहेछ हौ यता पनि। सायद यो बाइकवालाहरू पनि त्यतै नै जाँदैछ, यो भाइहरू पनि।
झन्डै लड्यो हौ।
जाउँ जाउँ, हामी पनि जाउँ अब है माथिसम्म।
जम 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 ए सारा रा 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 रा। अघि यो बाटो यहीँ आउँथ्यो होला क्या?
लु किराँत देवान चोक आइपुग्यौँ होइन हामी।
है, यो बाटो अघि यहीँ आउँथ्यो होला क्या?
अनि त्यही त कोही ठाउँ पिच कोही ठाउँ कच्ची रहेछ। अनि त्यो बहिनीले भन्यो कि
के हो यस्तो?
यहाँबाट फेरि कच्ची अलिकति मात्र पो रहेछ, नक्कल पारेको।
कच्ची बाटो जानु छिटो हुन्छ अलिकति भनेर भन्यो नि, त्यही भएर ल हामी त स्विमिङ पुल खोज्दा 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 कतिवटा यो गाउँघरै आइपुगिसक्यौँ।
नक्कल पारेको।
साँच्चै हो नि, यता कति घरहरू रहेछ नि त नि।
कहिले नछिरेको ठाउँ पनि आएछ।
त्यही त नयाँ नयाँ बाक्लै रहेछ के त बस्तीहरू त।
थुप्रो रहेछ है यहाँ। हामी यहीँ होइन, हामी चाहिँ नआएको होला हौ है यतातिर।
कहिले चाहिँ आएको थियौँ त हौ, आज फर्स्टचोटि आउँदैछौँ हामी सबैजना नै।
कहिले नआएको ठाउँ क्या यता, कहाँ गाउँ पाहाड घर गएको जस्तो
अन्त कता कता गए जस्तो मधेस मधेस यता, किनभने खेतहरू सबै यता धानहरू रोपिराखेको छ होइन।
यता भैँस
अनि यो काठको यस्तो टाढीहरू घरहरू देख्दा चाहिँ क्या मधेसतिर गए जस्तै लाग्यो क्या।
पाहाड गएको जस्तो।
अन्त
यतै हो कि क्या हो
आँपको रुख
कुन खालको किरा पनि यत्तिकै रहेछ यहाँ।
खै अब यो टिकटकले देखेपछि कता कता जानुपर्ने हो जानुपर्ने, के गर्नु, फेरि आफूलाई पनि भिडियो बनाउनु पर्ने होइन त। घरहरू राम्रो राम्रो छ, चिटिक्कै परेको।
त्यही हो
ल अझै हामी चाहिँ आइपुगेकै छैनौँ है। हामीले देखेको ठाउँ चाहिँ स्विमिङ पुल देखेको ठाउँ चाहिँ आएकै छैनौँ।
गाइजहरू
त्यही हिँडेको होला।
गाइजहरू ढुङ्गा पड्केर
ढुङ्गा पड्क्यो है गाइड्सहरू। जाउँ जाउँ कहाँसम्म पुग्छौँ आज हामी थाहा छैन। नयाँ नयाँ ठाउँहरू हेर्दै जाँदैछौँ। स्विमिङ पुलै नपुगे पनि नयाँ नयाँ ठाउँहरू जाँदैछौँ हामी।
नयाँ नयाँ शब्द संसार। उयो बहिनीलाई सोध न कति
सोध्नु पर्दैन, यो बाटो सिधै जानु भनेको छ हौ। अघि तलै सोधेको छु नि त। अन्त धानहरू भइसक्यो, यो रोपेको रहेछ भर्खर भर्खरै हरियो भइरहेको छ। हेर्नु त घरहरू कस्तो राम्रो राम्रो छ है। जस राति चाहिँ शीतलै हुन्छ है, यता शीतल जङ्गल छ वरिपरि शीतल हुने रहेछ। अब कहाँ पुग्ने हो थाहा भएन है लु है।
खोलाकै पारी जस्तो लाग्यो।
है नयाँ नयाँ ठाउँ जाँदैछौँ। ल हामी चाहिँ अघि यो बाटो आयौँ, गाडीलाई चाहिँ हामीले यहाँ पार्क गरिराखेको छौँ। अब चाहिँ हामी हिँड्दै हिँड्दै जान्छौँ। जानु त यहाँ पनि गाडी चाहिँ जान्छ, तर अब भयो धेरै रिस्क नलिने हामी, बाटो कच्ची छ। भरे फेरि यताबाट चाहिँ तल खोला झर्दै उता पारी गाउँ जाने बाटो रहेछ। उयो पारी पारी पनि घरहरू रहेछ। आज नयाँ नयाँ ठाउँमा आइयो होइन। घान्द्राङ र घुन्द्रुङ खान्द्राङ र खुन्द्रुङ गर्दै हामी यहाँसम्म आयौँ। अब चाहिँ हामी माथिसम्म चाहिँ हिँड्दै जान्छौँ। दुई तिन ठाउँ सोध्यौँ, तल गाडी रोकेर एकजना बहिनीलाई सोधेँ। अनि त्यसपछि फेरि जति हिँड्छौँ बाटो आएको आएकै आएको आएकै गर्छ है, कसलाई सोध्नु कसलाई नसोध्नु। अनि यहाँ तल गाई चराउँदै जानुभएको एउटा दाई हुँदो रहेछ नि, दाईलाई सोधेँ, दाई कहाँ हो स्विमिङ पुल, हामी नयाँ मान्छे आएको नयाँ ठाउँमा भनेको, अझै मासतिर जानु भन्नुभयो। अनि हामी चाहिँ त्यहाँसम्म चाहिँ अनि गाडी राखेर यता चाहिँ खुट्टाले हिँड्दै जाँदैछौँ। जानु चाहिँ गाडी चाहिँ जान्छ, तर अलिकति दुईवटा गाडी हामी छिर्नु गाह्रो नि, अलिकति साह्रो पर्छ। किनभने धेरै जस्तो मान्छे चाहिँ स्कुटी बाइकमा चाहिँ आएको छ। ऊ त माथिको डाँडा दाना पानी हो, दाना बारी हो कि अर्कै हो? त्यो माथिको टुप्पो क्या खै। स्विमिङ पुल भनेको यही पानी त आएको होला नि माथिदेखि बग्यो अरे। बाइक र स्कुटी चाहिँ थुप्रै हिँडिरहेछ यता। ल अब त्यहाँ कस्तो रहेछ स्विमिङ पुल त्यहाँको गएर फेरि तपाईँहरूलाई देखाउँछु ल म। गले स्विमिङ पुल खोज्दा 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 यहाँ माथि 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 कुना कुना गाउँ आइपुग्यौँ हामी चाहिँ होइन। आमामामामामामामा स्विमिङ पुल चाहिँ कस्तो थाहा छैन होइन। बाफ्रे बाइक स्कुटी तात रहेछ तात रहेछ। आया एकछिन हिँड्दै स्याँस्याँ भयो। त्यहाँ चाहिँ पुरा गीत बजिरहेको रहेछ। अब फेरि यो गीतले टेन्सन दिन्छ, कपिराइट लगाइदिन्छ, भिडियो बनाउनु पनि पाइँदैन। अनि यहाँ चाहिँ के हो, आगोमा के बसालिरहनु भएको छ, खाजा पानी होला सायद होइन। अनि खाजा पानीहरू पनि बेचिरहनु भएको रहेछ है। खै यहाँभित्र कस्तो छ स्विमिङ पुल चाहिँ होला, चप जस्तो लाग्यो, आलु चपहरू होला। ओफ मऱ्यो गर्मीले। लु यहीँ होला स्विमिङ पुल चाहिँ। लु यो बाइक स्कुटी देखेर थाहा भयो। पौडी खेल्ने ठाउँ लु आयो है आयो, पौडी खेल्ने ठाउँ आयो। लु त कस्तो नै रहेछ भने आएको पौडी खेल्ने ठाउँ। लु खेल पौडी। ए मममममा अर्काको एकछिन यसो टिकटकमा देख्दा त नि पुरा कस्तो नै होला जस्तो रहेछ, तर यस्तै रहेछ है। त्यो माथि खोलाबाट ल्याएको पानी होला होइन उयो, खोलाबाट अन्त पाइपमा हालेर पानी ल्याएको रहेछ। अनि यो चाहिँ उयो बारलाई यो यस्तो सिमेन्टीले ढलान गरिदिएको रहेछ। पर चाहिँ खुल्लै थियो नि त, यो चाहिँ सिमेन्टीले ढलान गरिदिएको छ क्या, सिमेन्टीले ढलाइ गरिदिएको रहेछ। खोइको नि त नि बसेर अब अलिअलि फोटो भिडियो त खिच्नु होला नि त नि, होइन त? ल हामी पनि आइपुग्यौँ है केराबारीको स्विमिङ पुल। यो ठाउँको नाम चाहिँ के होला? खोलाघारी। खोलाघारीको स्विमिङ पुल आइपुग्यौँ। यो चाहिँ अर्ग्यानिक स्विमिङ पुल अरे, अर्ग्यानिक, अर्ग्यानिक स्विमिङ पुल। जानु नसकिने रहेछ नि।
यहीँभित्र गयो भने
कहाँ?
मान्छे
लु त्यसलाई डुबाइदियो, ऊ त्यो डुब्छ अरे। यो सिङ्गल ठाडो खिचिदिउँ न, ठाडो भिडियो, ठाडो।
यहाँ ढुङ्गा छ हौ यहाँ। के भएको एउटा
हो यहाँ त चिसो रहेछ पानी।
ए चिसो पानी माथि आएको खोलाबाट आएको पानी।
उल्टी सुल्टी सब खेल्नुपर्छ नि। आउँदो रहेछ। जस्तै लाग्यो आफैलाई। त्यो उयसमा पानी लाउने मान्छे हुन्छ नि, आगो मार्ने मान्छे हो जस्तै लाग्यो मलाई। दमकलवाला। दमकलवाला जस्तै लागेको नि।
कसलाई हौ?
के भएको?
यहाँ हाम्रो पनि पङ्क्तिवाला मान्छे जस्तै लाग्यो।
हामी चाहिँ स्विमिङ पुल खेलेर पनि निस्किसक्यौँ होइन। बिमला र मुन्ना चाहिँ यहाँ आलु चप प्याजी पर्खिरहेको छ। दुईजना चाहिँ हिँड्दै हिँड्दै यहाँ पुगिसक्यो, म पनि यहाँ छु। एकछिन खेल्यौँ। यहाँ स्विमिङ पुल खेलेको चाहिँ 100 रुपियाँ गोटा है। अनि एकछिन खेल्यो अरे भयो। मलाई त स्विमिङ खेल्नु पनि आउँदैन, पानीको मुनि त त्यो ढुङ्गाहरू त सबै चिप्लो न चिप्लो छ, झन्डै चिप्लेर लडेँ एकचोटि। अनि बिस्तारै बिस्तारै अलिअलि हिँड्दै अरे अलिअलि फोटो भिडियो खिचेँ अनि निस्केँ। अब हामी यहाँबाट घर लाग्दैछौँ है। अब हामी घर जाँदैछौँ। ल हिँड हिँड दुईजना हिँड ल। हाम्रो सेकुवा घरमा हामी चाहिँ आज खाजा खाँदैछौँ। हामी केराबारीको स्विमिङ पुल गएर आएर अब यहाँ हामीले सेकुवामा आएको छौँ। तर सेकुवाभन्दा अगाडि चाहिँ चटपटे आउने रहेछ।
पानी तातो भइसक्यो।
चटपटे अनि बियर।
तातो चिसो छ होइन?
बिमला दिदी चेस बियर खाने चाहिँ बिमला र म मात्रै छौँ। कान्छीले पनि खाँदैन, अनिता श्रेष्ठले, मुन्नाले पनि खाँदैन, अनि मेरो बुढोले पनि खाँदैन। यो खाने भनेको चाहिँ म र बिमला मात्रै पर्ने।
खाने बेलै आएको छैन नि त, कहाँ खानु त? खाने बेला आएपछि कहाँ
अब हाम्रो सेकुवा आउनु बाँकी छ, अनि त्यसपछि भेज खाने यहाँ जेठाजु र बुहारीको भेज चाउमिन आउनु बाँकी छ है। अब यहाँ खाजा खायो अरे अनि हामी घर जान्छौँ।
ले भेट्थ्यो त नि।
ल है अब हाम्रो सेकुवा आयो। खोइ सेकुवामा चोप्ने यस्तो हाम्रो सिन्का खोइ देखिन नि त हौ
ए यहाँ छ है ल।
अनि मैले कान्छालाई कहाँ आएको तँ यति त्यहाँ यता कहाँ आएको भने
आँखाले। छ त तिन चारवटा छ त दिदी।
अहिले त 9-10 बजे पो मान्छे
तेरो एरिया चुन्डे जहाँ भने क्या,
यो चटनी दुईवटा हो कि एउटै खालको हौ?
हेरिरहेको हुन्छ।
चुन्डे गयो भने चाहिँ भिरपाखरा हुन्छ अरे।
एउटै हो।
ल यो चाहिँ मेरो सेकुवा।
अनि मेरो चाहिँ एरिया यता हो क्या, पञ्चकन्या माथि पुग्छ क्या भाताभङ्ग तर्फ। म धेरै भयो कान्छे अहिले गर्मी लाग्यो नि त्यो 6 बजीसम्म घाम आमामा, अनि नगएको क्या त्यो मान्छे मऱ्यो नि।
तर नि आजकल नि माथि त्यो के अरे भेटारको थुम्कीको सेकुवा खाने बानी भएर होला कि त्यहाँको सेकुवा मिठो लाग्छ हौ अचेल।
त्यसैको राम्रो छैन।
त्यो आगोको झुरुम झुरुम हुन्छ नि त।
कस्तो मिठो
लस्सी
यो मसलामा उसमा पोलेको होला।
चुरुप चुरुप हुँदाखेरि है।
के
अब एउटा बोसो खान्छु है म, एउटा बोसो।
यिनीहरूको चाउमिन चाहिँ आयो।
लस्सी कति पैसा हेर त, लस्सी त यहाँ छ उ त्यो के अरे मासु
बनेको छ त।
त्यो लस्सी कति छ यहाँ? अरू ठाउँ त 70 कति होला, यहाँ चाहिँ 100 होला।
अनि सेको यहाँ तिम्रो लस्सी 120, 170, 190, 185, 150।
प्लेन लस्सी हो नि त है।
अब प्लेन लस्सी 120 हो। तिमीलाई त्यतिकै दिन्छ, होटलमा बसेको लिँदैन भाडा, त्यहाँ वरिपरि बसेको।
चाउमिन चाहिँ कसरी?
लिन्छ नि, काम गरेको, बसेको, खाएको होइन त।
अनि
त्यही एउटै सामानलाई होटेल पछिको दाम गर्छ नि त। अब त्यो त ठाउँ हेरेर हेरेर हुन्छ।
अनि मार न
ल यो चाहिँ हाम्रो 1 किलो सेकुवा चाहिँ हामी तिनजनाले मात्रै खानुपर्ने हो। हामी तिनजनाले मात्रै खाइसक्नु पर्ने हो। अलिक बोसो बोसोवाला चाहिँ छानेर खान्छु है म।
410 रुपियाँ रहेछ यहाँ।
ठिकै हो त, 410 त 360 त नर्मल उसले लिइहाल्छ।
होइन, 400। यो चाउमिनहरूको त रहेन। ए चाउमिन, भेज चाउमिन 110।
म त हस्पिटल
मान्छेले जत्रो ठुलो मान्छे खाँदा पनि वाक्क नलागेको।
हामी कहाँ खान्छौँ हौ घरमा?
दिने मासु खाँदा पनि तँलाई वाक्क लाग्यो।
खाँदैनौँ त।
मासु खाएको राम्रो होइन त भुँडी, अघि डक्टरसँग
ए खानुपर्छ, खाएर पनि पचाउनु सक्नु पर्यो नि।
धेर खाएको छैन, धेर खानु चाहिँ राम्रो होइन।
ए
मासुको बरु ग्रेभी
ल अब हामी बिस्तारै बिस्तारै खाइसक्यौँ यो सेकुवा।
ए आलु चप पनि ल्याइदिउँ न भनेको खाँदा बिदा जस्तो हुन्छ।
ल यो चाहिँ ओनियन पकौडा लास्ट हाम्रो आइटम जेठाजु र बुहारीको लागि, भेज खानेको लागि।
कसरी टाइट खानु खोज्छ नि, त्यहाँ अड्केर जान्छ।
त्यो भित्र छिरेर
त्यो अघि पाइप हालेको ल्याउ त्यस्तो भएको क्या बे होइन। कहिले कहिले मान्छे हामी सर्किँदा त कस्तो हुन्छ, अनि यत्रबाट मुखमा पाइप हालिदिँदा कस्तो हुन्छ।
होइन, सर्किँदा होइन, पानी खाँदाखेरि कोही कोही बेला अड्किन्छ नि, त्यस्तो दुख्छ क्या।
अँ अँ हो त्यस्तो भइरहेको छ क्या। आज त मेरो बुढाले हिजो भिडियो एक अरे,
म त यसरी बस्दा मात्रै
आज
आज
आनन्द लाग्छ।
अल्ट्रासाउन्ड
यहाँ न यसरी
होइन
के हो?
बस्दा मात्रै आनन्द।
ए इन्टस्कपी गरेको बिचरा दिपेशको, त्यही पनि
इन्डोस्कोपी हो गरिवरी आएको।
मलाई चाहिँ
खाँदैछ।
अन्त
सबभन्दा के लाग्छ भने नि खुट्टा झुन्डाएर बस्नुभन्दा
हामीलाई माथि डाँडा पनि पुऱ्याएर ल्यायो।
धेरै धेरै धन्यवाद भन्दै मेरो बुढालाई।
नि यहाँ बसेको।
धन्यवाद, धन्यवाद दिपेश,
ओइ धन्यवाद भन् तेरो देवरलाई।
ओहो धन्यवाद मेरो भाइ, देवर भाइले हामीलाई यत्रो घुमाएर ल्यायो होइन।
धन्यवाद दिपेश, तिमीलाई धेरै धेरै धन्यवाद।
आमामा तर फेरि एकपल्ट कस्तो करायो कि अनि रिस पनि उठ्यो, अनि भत्काइदिन्छु जस्तो रिस उठ्यो ढोका सोका मलाई त।
के खान्छौ त? के खान्छौ त? ए नखाने।
यही खाइरहेको छ, यही खाइरहेको छ। यति नै हो आज खाने भनेको, यति नै हो।
अब त एक बोतल खाइयो कि अब त करायो भने त ढोकै भत्काइदिन्छु।
गाडीको ढोका निकालिदिने।
कराएर म त हाँस्न पकेर कुद्छु हेरिराख न। अनि मेरो ढोका मेरो ढोका भन्ने पछि पछि आओस्, घरसम्म पुऱ्याइदिन्छ, बाउ र दाइलाई देखाइदिन्छु अनि।
त्यो केटी कस्तो सानो सानो भुँडी यत्रो लाएर पौडी खेलेको।
त्यो अरूको पौडी खेलेको कुरा नगर न, यहाँ वाक्क लागेर आउँछ।
अनि त्यो ग्रुपमा गएपछि अर्काको हेर्दैन नि त
आज हो नि त बुढोलाई भिडियो बनाउनु लाग्यो। अब छोरा मान्छे आयो छेउछेउमा, अब है अब कट्टुमा आयो भने चाहिँ के भन्छ, सबै कट्टु कट्टुमा छ छोरा मान्छे। अनि
अनि के बिचराले पट्टु नलाउनु पाइन्छ, पट्टु त झन्डा लगाएको थियो।
ल अब हामी चाहिँ यहाँबाट अब खाइवरी अब सक्नु लाग्यौँ।
तर त्यो अब बिचराहरूले पनि अब खेल्नु रहर लागेको त्यस्तो है, अब के गर्नु, त्यस्तै त्यो लुगा त्यस्तै लगायो होइन, दोकान भए त किनेर पनि
अब यहाँदेखि हामी खाइवरी अनि बिदा, यहाँदेखि चाहिँ जान्छौँ है हामी।